केटा तिमीहरू? ओइ कहाँ हो? हेलो हेलो, कहाँ छौ तिमीहरू? कसो घर रे? रूपो घर? को को? अनि के गरिरहेको त सबैजना त्यहाँनिर? हामी त यहाँ तराईतिर जान लाग्यो यार, पाँच छजना पुरै ग्रुप बनाएर। अच्छा, यहाँ त त्यहाँ चिडियाखानाबाट एउटा पुच्छर नभएको बाँदर भागेछ अरे क्या, बाउला बाउला बाँदर। उता तराईतिर पुगेछ अरे, महोत्तरीतिर। अनि देश टुक्राउँछु देश छुटाउँछु भन्दै हिँड्यो अरे, आफ्नै देश छुट्टै बनाउँछु भन्दै हिँड्यो अरे क्या, बाउला रह्यो क्या खोइ। त्यसलाई समातेर ल्याउनु पऱ्यो, कसले सकेन अरे त्यहाँनिर समात्नलाई, कति ट्राई गरिरहेको अरे, कोही मान्दैन अरे, खोइ सक्दै सक्दैन। अनि यसो हामी पाँच छजना यसो तगडा केटाहरू जाउँ भनेर नि हो भने कस्तो आइज न, पहिला आइज, अनि बसेर कुरा गरौँला नि, फोनमा के कुरा गर्ने यस्तोहरू। त्यहाँ प्रदेश नम्बर 2 चाहिँ हामी जनमत सङ्ग्रहबाट होइन लान्छु अनि छुट्टै देश बनाउँछु भनेर पुरै र्याली गर्दै आएर क्या त्यहाँ महोत्तरी, जनकपुर, तराईतिर। त्यहाँ चिडियाखानाबाट चाहिँ पुरै म अब राम्रो भइसक्यो होइन, म त्यस्तो कुराहरू गर्दैन, म त्यस्तो अब त्यसलाई हनन हुने खालको कुराहरू म गर्दैन, त्यस्तो एक्टिभिटी गर्दैन भनेर पुरै एग्रिमेन्टमा गएछ चिडियाखानाबाट निस्केर होइन। अनि उहाँ त महोत्तरी पुगिसकेपछि फेरि त्यो एउटा त्यो एग्रिमेन्ट विपरीत गरेछ क्या कामहरू। अनि म देश टुक्राउँछु, अब प्रदेश नम्बर 2 लाई म जनमत सङ्ग्रहबाट चाहिँ आफ्नै छुट्टै देश राज्य बनाउँछु भन्दै पुरा र्याली निकालेर हाल्यो जनकपुरतिर। अनि त्यसलाई चाहिँ कसले समात्न सकेन, त्यसलाई ठिक पार्नु पऱ्यो कि हामी मिलेर गएर पछार्नु पऱ्यो त्यो पुच्छर नभएको बाँदरलाई। अलिकति बाउला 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 त टाइपको रहेछ, नचाहिने कुराहरू मात्रै गर्छ अरे। कसले सकेन छैन अरे होइन। अनि हामी यसो मिलेर गएर समातौँ क्या त्यसलाई। नेपाल सरकारले इनाम पनि दिने कुराहरू भएको छ, त्यसलाई समातेर ल्यायो भने। ए आइज न आइज, कस्तो यहाँ हामी रेडी भइसक्यो यार, मैले लुगा पनि प्याक गरिसक्यो, हामी यहाँ 8-9 जना छ, अनि तिमीहरू 6 जना जति थप्यो भने हुन्छ। रमेश रूपाको सबै त्यहीँ छ होइन? पारस र अन्त उता आशिषलाई पनि बोलाएर ल्याऊ होइन, सरलाई बोलाएर ल्याऊ, अनि गएर पछार्नुपर्छ त्यसलाई, गएर समातेर ल्याउनुपर्छ। ए मुलाहरू खालि पब्जी भनेछ, इन्स्टाग्राम भनेछ, युट्युब, टिकटक, हावा हामी पनि चलाउँछौँ त्यस्तोहरू, तर समयमा चलाउँछौँ। केटाहरू अलिकति देशप्रति चाहिँ अलिकति सिरियस हुने बेला आएको छ यो। तिमीहरू यार हेत्तेरिका केही थाहा छैन, अहिलेको वर्तमान प्रधानमन्त्री को भन्ने कुरा पनि थाहा छैन मलाई, थाहा छ तिमीहरूलाई। कहाँ रमाइरहेको छन्, कहाँ भुलिरहेको छन् यार तिमीहरू, हेत्तेरिका यो भएन यार यस्तो तालले हाम्रो नेपाली केटाहरू यार तेरिका यस्तो तालले चाहिँ देश डुब्ला यहाँ सिङ्गो देश हराउला जस्तो भइसक्यो। उहाँ दिन प्रतिदिन यार कहिले कञ्चनपुरमा, कहिले झापा, कहिले नलपरासी, दाङमा पुरै सीमा अतिक्रमण भयो भन्ने कुराहरू आउँछन् यार, टेन्सन यार हेत्तेरिका यस्तो तालले चाहिँ देश हराउँछ। अहिले हामी जस्तो मान्छेले चासो नदिएर कसले दिने? ल आइज न आइज, हेत्तेरिका मुलाहरू देशको सवालको कुरा छ यार यहाँनिर यार। ल आइज है त, हो ल ल डन है त, त्यसो भए आइहाल्यो त, हामी कुरेर बस्छु। ल मैले लुगा पनि प्याक गरिसकेँ दुई तिनवटा, दुई जोड जति। अनि त्यो खानपिन भन्ने कुरा हामी अब मिलेर गरौँला नि त उता है। ल ल ल ल ल ल आइज न। हँ पैसा म मिलाइहाल्छु नि अलिअलि। ल ल ल ल ए यार अब त्यसलाई समातेर ल्याएर पछार्नुपर्छ, त्यहाँ चिडियाखानामा जागिदिनुपर्छ त्यसलाई। ल त्यो को हो खोइ, के के हो, के रा हो त भने जस्तो लाग्थ्यो त्यो बाँदरको नाम चाहिँ। अनि अलिकति मेन्टल रहेछ क्या हो, देश टुक्राउँछु अब आफ्नै छुट्टै देश बनाउँछु भनेर क्या पुरै। त्यो स्टेट टूलाई चाहिँ ल ल आइज न आइज, हामी मिलेर कुरा गरौँला नि होइन सँगै। ल ल ल ल ल ल आइज है त, ल डन है त। हामी अब 15-16 जना हुन्छ, अनि त्यसपछि त अनि मिलेर समातेर ल्याइहाल्छौँ त्यसलाई, फेरि चिडियाखानामा जागिदिनुपर्छ त्यसलाई जिन्दगीभरि। ल ल ल ल ल ल डन, ल ल मैले राखेँ त फोन, आएँ है, जसरी पनि आइज है त। ल हामी मिलेर जानुपर्छ क्या केटाहरू, अनि त्यसलाई समातेर ल्याउनुपर्छ, पछार्नुपर्छ त्यसलाई। ल ल ल अलिकति बाउला टाइपको रहेछ। ल ल ल दुई दुई जोड ल्याएन, दुई दुई जोड लुगा। ल ल ल डन भाइ, अहिले ल ल अहिले भेटौँला। ल ल। हेलो गाइज, यो चाहिँ एकदम तितो अनि सत्य स्टोरी भनौँ होइन। यो कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूलाई अलिकति भए पनि मन पर्यो होला सायद यो स्टोरी होइन। यदि तपाईँलाई मन परेको खण्डमा लाइक होइन, लाइक गर्ने होला, लाइक अनि कमेन्ट, अनि यसो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला है। ओके, होइन, एउटा कुरो त भन्नै बिर्सेँ साथीहरू, सबैभन्दा इम्पोर्टेन्ट तपाईँले सब्सक्राइब गर्नुभयो, सब्सक्राइब बटनको नजिकको त्यो बेल आइकनलाई प्रेस गर्नुभयो छैन भने गरिदिनु होला कृपया आउने भिडियोको लागि, किनभने म सधैँ जुनै भिडियोमा पनि यो भन्ने गर्दछु कि मेरो एकदम कम सब्सक्राइबर हुनुहुन्छ होइन, म अलिकति सब्सक्राइबरहरू बढाउन चाहन्छु, मेरो आफ्नो मेम्बरहरू बढाउन चाहन्छु, अनि म नयाँ नयाँ भिडियोहरू दिन चाहन्छु क्या। प्लिज यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Bye bye, see you in next video, bye bye.